Hello everyone, welcome back to Alpha Omega Mathematics. आज चाहिँ हामी क्लास 10 को सेकेन्ड च्याप्टरलाई हेर्नेछौँ, पोलिनोमियल्स। जो जतिले पनि फर्स्ट च्याप्टरलाई मिस गर्नुभएको छ, डिस्क्रिप्सनमा गएर फर्स्ट च्याप्टरको लिङ्कलाई क्लिक गरेर कम्प्लिट च्याप्टरलाई हेर्न सक्नुहुनेछ। अनि यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। आउनुहोस्, हामी सरासर सेकेन्ड च्याप्टरको इन्ट्रोडक्सन पार्टलाई हेर्नेछौँ। पोलिनोमियल्स भनेको चाहिँ के हो त? सिम्पल भाषामा भन्नु हो भने चाहिँ पोलिनोमियल्स भनेको मेनी टर्म्स। पोली, यसलाई हामीले दुईवटा भागमा छुट्यायो भने पोलिनोमियल्स हुन्छ। पोली भनेको मेनी, नोमियल्स भनेको टर्म। एउटा सिम्पल भाषामा है, यो एक्चुअल डेफिनेसन होइन, सिम्पल भाषामा बुझ्नु हो भने चाहिँ पोलिनोमियल्स भनेको चाहिँ मेनी टर्म्स। अनि टर्म्स चाहिँ के को? टर्म्स चाहिँ के को भन्दा यसको प्रपर डेफिनेसन हेर्नु हो भने an expression having terms including variable, जहाँ भेरिएबल छ, कोफिसियन्ट छ अनि कन्स्ट्यान्ट छ, with operation plus and minus, जहाँ चाहिँ जसलाई चाहिँ प्लस र माइनसले छुट्याउँछ, त्यसलाई नै चाहिँ के भन्छ? पोलिनोमियल्स। पोलिनोमियल्स भनेको के रहेछ? जहाँ चाहिँ भेरिएबल, कोफिसियन्ट र कन्स्ट्यान्ट टर्म छ, जसलाई चाहिँ केले छुट्याउँछ? प्लस र माइनसले। त्यसलाई नै के भन्छ? पोलिनोमियल्स। इक्जाम्पल, सपोज एउटा simple example, x square plus 4x plus 5। अब यहाँ हेर्नुहोस् त, यहाँ भेरिएबल पनि छ, कोफिसियन्ट पनि छ अनि कन्स्ट्यान्ट नम्बर पनि छ। सो त्यसलाई नै भन्छ, यसको मिक्सचरलाई नै भन्छ पोलिनोमियल्स। अन्त अब त जो जतिले पनि भेरिएबल भनेको के हो, कोफिसियन्ट भनेको के हो र कन्स्ट्यान्ट भनेको के हो बुझ्नुभएको छैन भने म एउटा छोटकरीमा तपाईँहरूलाई म यसलाई बुझाउने छु। भेरिएबल्स भनेको चाहिँ कुनै पनि एक्सप्रेसनमा यो x, y, z, a, b, c जे जति पनि तपाईँले अल्फाबेटहरू देख्नुहुन्छ, त्यो अल्फाबेटहरूलाई चाहिँ म्याथमेटिकल टर्ममा चाहिँ के भन्छ भन्दा चाहिँ भेरिएबल्स भन्छ। बुझ्नुभयो है? भेरिएबल्स भनेको चाहिँ के रहेछ? एउटा सिम्पल भाषामा भन्नु भने चाहिँ अल्फाबेट, जो चाहिँ एबिसिडीदेखि एक्सवाइजेडसम्म, जो चाहिँ हामीले म्याक्सिमम् के वर्डहरूलाई मात्रै के के लेटरहरूलाई देख्छ, एक्सवाइजेड लेटरहरूलाई देख्छौँ म्याथमेटिकल टर्ममा, त्योहरू चाहिँ के हो? भेरिएबल्स। अन्त कोफिसियन्ट भनेको चाहिँ के हो त? कोफिसियन्ट भनेको चाहिँ जो चाहिँ भेरिएबलसँग एट्याच हुन्छ, कुनै न त प्लस न त माइनस केले नछुटाइकन जो चाहिँ भेरिएबलसँग डाइरेक्टली एट्याच हुन्छ, सिम्पल भाषामा बुझ्नु हो भने चाहिँ डाइरेक्टली एट्याच हुन्छ, त्यसलाई चाहिँ के भन्छ? Coefficient. Suppose 7x square plus 3y छ अरे, सपोज है, थ्री वाई होइन, थ्री एक्स छ अरे सपोज। सो यो सेभेन चाहिँ के को कोफिसियन्ट? सेभेन र एक्सको बिचमा केही साइन छैन भने सेभेन कसको कोफिसियन्ट हो? एक्स स्क्वायरको। सेभेन कसको कोफिसियन्ट हो? एक्स स्क्वायरको। अनि यहाँ थ्री र एक्सको बिचमा केही साइन छैन, अनि थ्री भनेपछि थ्री चाहिँ कसको कोफिसियन्ट हो? एक्सको। बुझ्नुभयो है? फेरि म भन्दैछु, कोफिसियन्ट भनेको चाहिँ नम्बर जो चाहिँ कोसँग एट्याच हुन्छ? भेरिएबलसँग। अन्त इक्जाम्पलमा हेर्नु भने 7x square plus 3x छ। सो सेभेन भनेको चाहिँ के रहेछ? एक्सको कोफिसियन्ट, एक्स स्क्वायरको कोफिसियन्ट, किनभने यो दुइटाको बिचमा केही साइन छैन। सो एक्स स्क्वायरको कोफिसियन्ट सेभेन भइहाल्यो। अनि सो एक्सको कोफिसियन्ट चाहिँ को हुन्छ? थ्री। यो सेभेन र थ्री नै चाहिँ के हो? कोफिसियन्ट हो। बुझ्नुभयो है? अन्त नेक्स्ट वर्ड चाहिँ छ कन्स्ट्यान्ट। कन्स्ट्यान्ट भनेको चाहिँ सिम्पल भाषामा बुझ्नु हो भने चाहिँ जो चाहिँ भेरिएबलसँग एट्याच हुँदैन। भेरिएबलसँग एट्याच हुनेलाई कोफिसियन्ट भनिहाल्यो, भेरिएबलसँग एट्याच नहुनेलाई चाहिँ के भन्छ? कन्स्ट्यान्ट। जस्तै इक्जाम्पलमा भन्नु हो भने चाहिँ सपोज सेभेन, यही कुरामा 7x square plus 3x plus 10 थियो अरे। अब हेर्नुहोस्, भेरिएबलसँग एट्याच हुने त सेभेन छँदैछ, थ्री पनि छँदैछ, तर को चाहिँ भेरिएबलसँग एट्याच छैन? 10। सो यही 10लाई चाहिँ भन्छ कन्स्ट्यान्ट। के भन्छ? कन्स्ट्यान्ट। बुझ्नुभयो है? भेरिएबल, कोफिसियन्ट र कन्स्ट्यान्ट चाहिँ यसलाई नै भन्दछ। सो अब नेक्स्ट वर्ड चाहिँ छ टर्म। सो टर्म भनेको चाहिँ सिम्पल भाषामा भन्यो चाहिँ कतिवटा भागमा छुट्टिएको छ, नेपाली सिम्पल वर्डमा बुझ्नुहोस् है। सो टर्म भनेको चाहिँ कतिवटा भागमा छुट्टिएको छ, यहाँ टर्मको डेफिनेसन नै यही हो, कतिवटा भागमा छुट्टिएको छ। सो यहाँ हेर्नु, 7x square plus 3x plus 10 कतिवटामा छ? एउटा, दुईवटा, तिनवटा भनेपछि कतिवटा टर्म रहेछ? थ्री टर्म्स है। सो कतिवटा केसमा 7x square plus 3x हुन्छ, त्यो कतिवटा टर्म छ? दुईवटा। सो कतिवटा केसमा एउटा मात्रै पनि हुनसक्छ, नम्बर मात्रै पनि हुनसक्छ, त्यसलाई सिङ्गल टर्म भन्दैछ। सो अहिले अझै देखाउने छु, बुझाउने छु। सो नेक्स्ट वर्ड चाहिँ छ डिग्री।
डिग्री भनेको चाहिँ के हो? Highest power of the variable in expression. कुनै पनि एक्सप्रेसनमा सपोज यसलाई नै, यही इक्जाम्पललाई नै दिउँ, 7x square plus 3x plus 10 छ है। सो यो एक्सप्रेसनमा सबसे हाइएस्ट पावर कसको छ? यसको त पावरै छैन, पावर छैन भने 1 हो। सो सबसे हाइएस्ट पावर कसको छ? एक्सको छ। यो एक्सको छ कति? 2। यसको 1 छ। सो हाइएस्ट कति छ? 2। भनेपछि डिग्री कति हुन्छ? Degree is equals to 2. Suppose 15x cube plus 20x plus 3 थियो अरे, सपोज माइनस 3 थियो अरे, माइनस 3 भनेपछि यहाँ अब यो एक्सप्रेसनको हेर्नुहोस् त, हाइएस्ट पावर कति छ? 3 छ। सो यसको डिग्री कति हुन्छ? 3। बुझ्नुभयो नि है डिग्री। अब सो हामीले चारवटा कुरा, पाँचवटा कुरालाई बुझ्नु सक्यौँ, भेरिएबल, कोफिसिएन्ट, कन्स्ट्यान्ट, टर्म र डिग्री। यदि यो कुरा तपाईँले बुझ्नुभएको छ भने पोलिनोमियल्स तपाईँलाई इजी पर्छ, धेरै नै इजी पर्छ। सो अब नेक्स्ट टपिकमा मुभ गरौँ हामी। नयाँ टपिक चाहिँ छ types of polynomial. So types of polynomial दुईवटा तरिकाको छ, एउटा डिग्रीको हिसाबमा, एउटा टर्मको हिसाबमा। सो डिग्रीको हिसाबमा चाहिँ नम्बर 1 आउँछ कन्स्ट्यान्ट। कन्स्ट्यान्ट भनेको चाहिँ डिग्री कति हुँदाखेरि चाहिँ यसलाई कन्स्ट्यान्ट पोलिनोमियल भन्छ भने डिग्री चाहिँ कति हुनु पर्यो? 0। डिग्री 0 भएकोलाई चाहिँ के भन्छ? Constant polynomial. जस्तै के हुन्छ, कस्तोलाई चाहिँ डिग्री 0 हुन्छ भन्दाखेरि जसको चाहिँ भेरिएबलै हुँदैन। जस्तै सपोज इक्जाम्पल, सपोज मैले 4 मात्रै लिएँ अरे, हेर्नुहोस् त यसमा भेरिएबल छ? छैन। सो यसको डिग्री कसरी 0 भयो भन्दाखेरि म यसलाई यस्तो लेख्न सक्छु, 4x to the power 0 है। डिग्री के भयो? 0, किनभने x to the power 0 भनेको 1 हो। So x to the power 0 भनेको कति हो? 4 इन्टु 1। सो कति नै हुन्छ? 4। भन्नु मतलब डिग्री 0 भन्नुको मतलब के हो? भेरिएबलको पावर कति भएको? 0। सो भेरिएबलको पावर 0 हुँदाखेरि भेरिएबल हुँदैन। सो कन्स्ट्यान्ट नम्बर चाहिँ हुनुपर्छ। सो फर्स्ट कन्स्ट्यान्ट पोलिनोमियल हुनुको लागि के हुनु पर्यो? कन्स्ट्यान्ट नम्बर मात्रै हुनुपर्छ। यदि भेरिएबल छ भने चाहिँ यो के हुन्छ कि त भेरिएबलको माथि पावर चाहिँ कति हुनु पर्यो? 0। सो नेक्स्ट चाहिँ छ लिनियर। लिनियरमा कति हुनुपर्छ होला? डिग्री कति हुनुपर्छ? 1। इक्जाम्पल, जसको डिग्री कति हुनु पर्यो? इक्जाम्पल दिउँ 1। जस्तै सपोज यही 4x, हेर्नुहोस् त अब एक्सको पावर कति पनि छैन, एक्सको पावर कति पनि छैन। सो कति छैन भने के हो? 1। सो यस्तोलाई चाहिँ के भन्छ? जस्तै अरू 5x, suppose 30x, यस्तोहरूलाई चाहिँ के भन्छ? लिनियर, जसको चाहिँ पावर कति हुन्छ? 1। इभन यस्तोलाई पनि पावर लिनियर इक्वेसन नै भन्दैछ। 5x plus 2, हेर्नुहोस् त भेरिएबलमा पावर कति छ? 1। सो यस्तोहरूलाई पनि के भन्दछ? Linear equation, linear polynomial or linear equation नै भन्दछ है। कन्स्ट्यान्ट इक्वेसन भन्दा पनि हुन्छ, कन्स्ट्यान्ट पोलिनोमियल भन्दा पनि हुन्छ। यसलाई पनि linear equation or linear polynomial भन्दा पनि हुन्छ। अब क्वाड्रेटिकमा कति हुनुपर्छ होला? क्वाड्रेटिक हुनुको लागि डिग्री 2 हुनुपर्छ। जस्तै 3x square plus x छ अरे, हेर्नुहोस् है, सबसे हाइएस्ट डिग्री कति छ? 2 है। सो नेक्स्ट कति हुन्छ होला? इक्जाम्पल एउटा 4x square plus 10x, त्यस्तै 5x square minus 17, यस्तोहरूलाई चाहिँ जसको चाहिँ डिग्री कति छ? 2। डिग्री 2 हुनेहरूलाई चाहिँ quadratic polynomial or quadratic equation भन्न सकिन्छ। लास्ट छ क्युबिक पोलिनोमियल, जसको चाहिँ डिग्री कति हुनुपर्छ? सरी, 3 हुनुपर्छ। कति हुनुपर्छ? 3। जसको डिग्री 3 छ त्यस्तोलाई चाहिँ के भन्छ? Cubic polynomial or cubic equation पनि भन्दछ। जस्तै 4x cube minus 2x square plus 5, हेर्नुहोस् सबसे हाइएस्ट पावर कति छ? 3। यस्तोलाई क्युबिक भन्छ। अर्को 10x cube minus x plus suppose 15, यस्तोलाई हेर्नुहोस् त हाइएस्ट पावर कति छ? 3। यस्तोहरूलाई चाहिँ के भन्दछ? Cubic equation or cubic polynomial भन्दछ। सो नेक्स्ट चाहिँ आयो अब टाइप्स अफ पोलिनोमियल डिग्रीको हिसाबमा हामीलाई अहिले यति नै छ, कन्स्ट्यान्ट, लिनियर, क्वाड्रेटिक र क्युबिक। तपाईँहरूले यति नै पढ्दा पनि तपाईँहरूले पोलिनोमियल्स मजाले बुझ्न सक्नुहुन्छ। अब टर्म्स, टर्मको हिसाबमा अब कतिवटा भागमा छुट्टेको छ, त्यसको हिसाबमा चाहिँ नम्बर वानमा छ मोनोमियल। मोनोमियल भनेको कति होला? एउटा। कति हुनु पर्यो? कतिवटा टर्म हुनु पर्यो? एउटा। जस्तै हुँदा पनि हुन्छ, एउटा सिङ्गल टर्म। कति हुनु पर्यो? सिङ्गल टर्म। जस्तै एक्स, सपोज 5, हेर्नुहोस्, एउटा एउटा टर्म छ। X square, x to the power 10, हेर्नुहोस्, एउटा एउटा टर्म, एउटा मात्रै टर्म छ, कुनै पनि प्लस या कुनै पनि माइनसले छुट्टाएको छैन। यस्तोलाई चाहिँ भन्छ मोनोमियल। के भन्दछ? मोनोमियल। अब बाइनोमियल हुनुको लागि कतिवटा टर्म हुनुपर्छ होला? बाइनोमियल हुनुको लागि दुईवटा टर्म हुनुपर्छ। जस्तै एक्स प्लस 5, हेर्नुहोस्, दुईवटा टर्म, एउटा, दुईवटा। 10 एक्स स्क्वायर माइनस 9, एउटा, दुईवटा। त्यस्तै 17 x to the power suppose 15, x to the power 15 plus x to the power 10, हेर्नुहोस्, दुईवटा टर्म, एउटा, दुईवटा। यस्तो टर्महरू, दुईवटा टर्म भएकोलाई चाहिँ के भन्छ? बाइनोमियल भन्दछ। अब नेक्स्ट आयो ट्राइनोमियल। ट्राइनोमियलमा हुनुको लागि कतिवटा टर्म हुनुपर्छ? ट्राइनोमियल हुनुको लागि सिम्पल टर्म चाहिँ हुनु पऱ्यो थ्री। ट्राई भनेको थ्री हो। सो कतिवटा टर्म हुनु पऱ्यो? Three. So x plus x plus x square plus 10, होइन? त्यस्तै x cube minus 2x plus 5। यस्तो हेर्नुहोस्, तिनवटा टर्म, 1 2 3, 1 2 3, यस्तो टर्म, तिनवटा टर्म भएकोलाई चाहिँ के भन्छ? ट्राइनोमियल भन्दछ। सो हामीले टाइप्स अफ पोलिनोमियल पनि हामीले बुझ्न सक्यौँ डिग्रीको हिसाबमा र टर्मको हिसाबमा। अब हामी हेर्नेछौँ भ्याल्यु अफ पोलिनोमियल्स र zero of polynomials. New topic छ भ्याल्यु अफ पोलिनोमियल्स। अब भ्याल्यु अफ पोलिनोमियल्स भनेको सिम्पल भाषामै बुझ्नु हो भने के हो? पोलिनोमियलको भ्याल्यु, होइन? सपोज मेरोमा कुनै पनि पोलिनोमियल छ अरे, पी भनेको polynomial of suppose px, px भनेको polynomial of variable x। Suppose एउटा पोलिनोमियल छ अरे x cube plus 2x minus 10, x cube plus 2x minus 10। अन्त एक्सको भ्याल्यु चाहिँ, भ्याल्यु खोज्नु भन्यो अरे एउटा पोलिनोमियल्सको, जसको at x is equals to suppose 2, टूमा भन्यो अरे। सो अब के हुन्छ? पी अफ एक्स भनेको टू हो। अब सबै जतिवटा एक्स छ, सबैको ठाउँमा हामी के हाल्छौँ? टू हाल्दै जान्छौँ। So 2 to the power 3, किनभने एक्स क्युब छ, so x to the power 3 plus 2x। Two र एक्सको बिचमा हेर्नुहोस् त, केही साइन छैन। सो टू इन्टु हुन्छ। यदि साइन छैन भने जहिले रिमेम्बर, टू इन्टु हुन्छ, इन्टु हुन्छ है, इन्टु। सो टू एक्स भनेको के हो? टू इन्टु एक्सको टर्ममा ठाउँमा कति हाल्दैछ हामी? Two minus 10। So अब खोल्नु, टूको क्युब कति हुन्छ? Two into two into two, two two za four, four two za eight, plus two two za four minus 10 है। सो 8 प्लस 4 12 भइहाल्यो, माइनस 10। सो कति हुन्छ? 12 माइनस 10 2। भनेपछि भ्याल्यु अफ पोलिनोमियल भनेको चाहिँ के हो? कुनै पनि भ्याल्यु दिएको हुन्छ, त्यसलाई हामीले पोलिनोमियलमा हालेर जति भ्याल्यु आउँछ, यसलाई नै भन्दछ भ्याल्यु अफ पोलिनोमियल। बुझ्नुभयो है? सो अब नेक्स्ट छ जिरो अफ पोलिनोमियल्स। अब जिरो अफ पोलिनोमियल्स भनेको चाहिँ के हो त? सपोज मेरोमा एउटा भ्याल्यु एउटा छ अरे, p of x is equals to x plus 2। अब जिरो, अघिकोमा भ्यालु दिएको हुन्छ, त्यो भ्यालु हाल्दाखेरि कति आउँछ, त्यसलाई भन्छ भ्यालु अफ पोलिनोमियल। अब जिरो अफ पोलिनोमियल सिम्पल बुझ्नु भने जिरो भनेको जिरो अफ पोलिनोमियल, पोलिनोमियल कति बेला जिरो हुन्छ, त्यो फाइन्ड गर्नुलाई चाहिँ के भन्छ? जिरो अफ पोलिनोमियल। जस्तो for example p of x छ एक्स प्लस 2। सो अब एक्स प्लस 2, एक्सको भ्यालु कति हुँदा चाहिँ एक्स प्लस 2 के हुन्छ? जिरो हुन्छ। त्यो हामी चेक गर्नुपर्छ, तर डाइरेक्टली हामीले फाइन्ड गर्नु सक्दैन यसरी हेरेर। त अब के गर्छ? Let px is equals to, simple एउटा example, x is equals to 0 suppose हामी लेट गरौँ। कति बेला जिरो हुन्छ हामीलाई थाहा छैन, त्यही भएर यसलाई के लिइहालौँ? जिरो लिइहालौँ। सो पिएक्स भनेको कति हो? X plus 2 is equals to 0। So x, यसलाई हामी एक्सको भ्यालु खोज्दैछ। सो यो प्लस छ, उता गयो भने के हुन्छ? माइनस। जिरो माइनस 2 कति हुन्छ? माइनस 2। भनेपछि जिरो अफ पोलिनोमियल्स यो पोलिनोमियल्सको कति हुँदैछ? माइनस 2। एक्स कति हुँदाखेरि, माइनस 2 हुँदाखेरि चाहिँ यसको भ्यालु के हुँदो रहेछ? जिरो हुँदो रहेछ। अझै एउटा इक्जाम्पल हेर्नेछौँ। Px is equals to x square minus 4।
सो अब यो एक्स स्क्वायर माइनस 4 चाहिँ कति बेला जिरो हुन्छ? एक्सको भ्यालु कति हुँदाखेरि चाहिँ x square minus 4 zero हुन्छ? अघि जस्तै let x square minus 4 is equals to 0। So अब x square is equals to minus 4 उता गयो भने के हुन्छ? Plus 4। सो किनभने 0 प्लस 4 4 भइहाल्छ। सो एक्स स्क्वायर, स्क्वायर उता गयो भने के हुन्छ? रुट 4। अब हामीलाई अलरेडी याद छ, रुटले के गर्छ? कुनै पनि सेम नम्बरको मल्टिप्लिकेसन चाहिँ सेम नम्बर डबल मल्टिप्लाई गर्दाखेरि हामीले यो नम्बर भेटाउनुपर्छ। अनि भेटायो भने चाहिँ के हुन्छ? त्यही नम्बर चाहिँ यसको के हुन्छ? स्क्वायर रुट हुन्छ। सो हामीलाई थाहा छ कि अन्डर रुट 4 कति बेला, 4 को कसको गुणामा आउँछ? एउटा plus 2 plus 2 into plus 2 is equals to 2 2 जा 4, plus plus plus, so plus 4 यति बेला पनि आउँछ। अर्को माइनस 2 इन्टु माइनस 2 गर्दा पनि आउँछ। कसरी? 2 2 जा 4, हेर्नुहोस्, माइनस माइनस प्लस भनेपछि एक्सको भ्यालु कतिवटामा आउँदो रहेछ? प्लस 2मा पनि, हेर्नु, सेम सेम मल्टिप्लाई, अनि माइनस 2मा पनि। सो यहाँबाट के भन्नु सक्छ? X equals to plus 2 comma minus 2। यसलाई यस्तो पनि लेख्नु सक्छ, प्लस माइनस 2। यो भनेको प्लस 2 पनि हो, माइनस 2 पनि हो। सो अब यहाँबाट के बुझ्न सक्छौँ? जतिवटा डिग्री छ, जति डिग्रीको भ्यालु छ, हाइएस्ट डिग्रीको भ्यालु जति छ, त्यति नै के हुन्छ? एक्सको भ्यालु पनि हुन्छ। बुझ्नुभयो? फेरि भन्दैछु, एक्सको भ्यालु, भेरिएबलको भ्यालु जति हाइएस्ट डिग्री छ, हाइएस्ट डिग्री यहाँ कति छ? 2 छ। सो एक्सको भ्यालु पनि कतिवटा हुँदो रहेछ? दुईवटा। अघिको केसमा एउटा थियो, एक्सको भ्यालु पावर एउटा थियो, त्यति बेला एक्सको भ्यालु हामीले एउटा नै पायौँ। अब यसमा दुईवटा थियो, सो हामीले कति पायौँ? 2 पायौँ, दुईवटा नै पायौँ। सो हामी बुझ्नुभयो होला। अहिलेको बादमा हामी क्वेसन गर्दै गर्दा झन् तपाईँले क्लियरली बुझ्नु सक्नुहुन्छ। सो नेक्स्ट टपिक चाहिँ छ relationship between zeros and coefficient of polynomials। अब सपोज मेरो एउटा क्वाड्रेटिक इक्वेसन छ अरे। क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म हो ax square plus bx plus c। So a भनेको के हो? हामीलाई अलरेडी याद छ। एलाई के भन्नु सक्छ? Coefficient of x square. अन्त बीलाई के भन्नु सक्छ? कोएफिसिएन्ट अफ एक्स, होइन? हामीले अघि पढिहाल्यौँ। यो के, एलाई के भन्दैछ? एक्स स्क्वायरको कोएफिसिएन्टलाई ए छ, एक्सको कोएफिसिएन्ट बी छ, अनि सी चाहिँ जो चाहिँ भेरिएबलसँग नै एट्याच छ नि, त्यसलाई चाहिँ के भन्छ? कन्स्ट्यान्ट। एउटा जेनरल इक्वेसन छ क्वाड्रेटिक इक्वेसनको। यो टपिकले चाहिँ के भन्दैछ भने कुनै पनि पोलिनोमियल्सको जिरोस र त्यसको कोएफिसिएन्टको रिलेसनसिप चाहिँ कस्तो हुन्छ, रिलेसनसिप हेर्नेछौँ भन्नु मतलब अब एउटा तपाईँहरूले याद गर्नुपर्ने कुरा, इम्पोर्टेन्ट, क्लास 10को इम्पोर्टेन्ट कुरा यो च्याप्टरको, सम अफ इट्स जिरोसको फर्मुला र प्रडक्ट अफ इट्स जिरोसको फर्मुला याद गर्नुपर्छ। सम अफ इट्स जिरोस भनेको coefficient of x divided by coefficient of x square। Coefficient of x मात्रै होइन, तर minus coefficient of x divided by coefficient of x square। यसको हामी अब इक्वेसनमा हेरौँ त। कोएफिसिएन्ट अफ एक्स भनेको के हो? बी हो। सो माइनस अलरेडी छ, b minus b by coefficient of x square भनेको a, minus b by a। त्यसरी नै प्रडक्ट अफ इट्स जिरोस भनेको चाहिँ constant term divided by coefficient of x square। So constant टर्मलाई हामीले के लिएको छौँ? सी लिएको छौँ। कोएफिसिएन्ट अफ एक्स स्क्वायर के हो? ए। यदि त्यो भेरिएबल छैन भने हाम्रो के हुन्छ? कोएफिसिएन्ट डाइरेक्टली जिरो भइहाल्छ, यदि त्यो भेरिएबलै छैन भने। बुझ्नुभयो? सो यो दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ है, यो दुईवटा कुरा चाहिँ याद गर्नुपर्ने। सो लास्ट हामी हेर्नेछौँ सपोज अल्फा र बिटा चाहिँ कुनै पनि पोलिनोमियलको चाहिँ, क्वाड्रेटिक पोलिनोमियलको जिरोस अरे। जिरोस भनेको अघि मैले बुझाइहालेँ, भ्याल्यु अरे एक्सको। अब सपोज एक्स भेरिएबल छ भने दुईवटा भ्याल्यु अरे, बुझ्नुभयो, अल्फा र बिटा। सो यसको रिलेसनसिप चाहिँ कस्तो हुन्छ भने alpha plus beta is equals to minus b by a र अर्को alpha into beta is equals to c by a। हेर्नुहोस् है, sum of its zeros, sum of its zeros, sum of its zeros, दुइटा जिरोस, पोलिनोमियल्सको दुइटा जिरोस हामीले पाएको छ। So sum of its zeros, हेर्नुहोस्, योसँग मिल्दैछ। सो प्रडक्ट भनेको मल्टिप्लिकेसन, सो दुई sum product of its zeros alpha into beta is equals to c by a। So यति कुरा चाहिँ तपाईँले यो इन्ट्रोडक्सन पार्टमा तपाईँले याद गर्नुपर्ने जरुरी छ। So thank you guys for watching this video. We will meet in next exercise, that is 2.1. So till then, take care, bye bye.